मसीह। र प्रभुले सबैजनालाई आशिष दिनुभएको होस् र आउँदै गरेको बडा दिनको सबैजनालाई शुभकामना र मेरी क्रिसमस पनि भन्दछु। हालेलुया।
Merry Christmas.
र हाम्रो पास्टर बुवालाई पनि धेरै धन्यवाद, उहाँले धेरै छोटो समयमा कष्ट गरेर मलाई वचनको निम्ति सहायता गर्नुभएको छ। प्रभुले आशिष दिनुभएको हुन्। र यहाँनिर आज शीर्षकमा छ सहनशीलताको शक्तिले सफलताको ढोका खोल्छ भनेर शीर्षकमा लेखिएको छ। र आज हामी सबैजना प्रभुका जन हौँ र बाइबलमा 66वटा पुस्तकमा 39वटा पुरानो करारमा छन् र भने 27 नयाँ करारमा छन्। त्यो सबै पुस्तकहरूमा हामीले हेर्छौँ भने 99% चाहिँ सबै मान्छेले दुःख कष्ट सबै कुरालाई सहनु परेको इतिहासहरू जीवित छ र त्यहाँबाट मात्रै उनीहरूको ढोकाहरू खोलिएको कुराहरू हामी पढ्न पाउँछौँ। 1% जसले दुःख पाएन त्यो बाइबलको बुक मात्रै हो र त्योदेखि अगाडिको भित्रको भागमा सबैले दुःख पाएका छन्। आमेन।
Amen.
र त्यहाँनिर हामी हेर्छौँ भने सबैको लागि चाहिँ के भएको छ भने दुःख चाहिँ साथी छ अनि सुख चाहिँ पाहुना भएर आएको छ। र आज हामी यही विषयलाई हामी हेर्छौँ र यहाँनिर आज तपाईँहरूको माझमा मैले चारवटा पोइन्टलाई लिएको छु। चारवटा पोइन्टमा परीक्षाहरूमा सहनशीलता अनि विचारमा सहनशीलता, आशामा सहनशीलता र प्रार्थनामा सहनशीलता भनेर चारवटा पोइन्टबाट आज हामी यो कुरालाई बुझ्नेछौँ। र यहाँनिर लेखिएको छ 1 नम्बर पोइन्टमा परीक्षाहरूमा सहनशीलता, याकुब 1:12 तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। म पाठ्य गर्नेछु। यहाँनिर लेखिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन।
Amen.
र हामी यहाँनिर हेर्न सक्छौँ, यहाँनिर आपद अनि विपद भन्ने कुरा छ है। यो कुरालाई हामी ग्रिक भाषाबाट भन्छौँ भने पोइरास्मोइ भनिन्छ। यो भन्नुको अर्थ संसार अथवा दुःख अथवा कष्ट, यो कुरालाई ग्रिक भाषामा पोइरास्मोइ भनेर भनिन्छ। र दुःख आउनु, कष्ट आउनु, मान्छेलाई समस्या आउनु चाहिँ हाम्रो यो संसारमा आइसकेपछि र संसारमा बसिसकेपछि त्यो कुरा हुनुपर्दो रहेछ। तर हामी त्यो कुरालाई नदाजौँ। संसारमा आएको कुरालाई दाँच्दै गर्दा हाम्रो सेवकाई बिगार्ने, हामी प्रभुको बाटोमा हिँड्ने बिगार्ने, त्यो गर्नुहुन्न। आज हामी हेर्छौँ भने यो दुःखलाई हामी हेर्छौँ भने सुरुको उत्पत्ति पुस्तकमा पनि अब्राहमलाई आफ्नो दाजुभाइ, आफ्नो परिवार सबै छोडेर परमेश्वरले भनेकोपट्टि जानु उसलाई धेरै कष्ट थियो होला। तर पनि परमेश्वरको वचनमा उसले यति धेरै आशा र विश्वास गरेको थियो। त्यो कुरा उसले देख्नै नसक्ने कुरा हो वास्तवमा भन्नुपर्दा, किनभने ऊ एउटा अनाथ, जबकि ऊ वृद्ध अवस्था भइसकेको, श्रीमती पनि वृद्ध अवस्था भइसकेको थियो। तर कसैले आएर छोरा जन्माउँछस्, तेरो सन्तान हुन्छ भन्दाखेरि त्यो असम्भव कुरा हो, त्यो नदेखेको कुरा हो त्यो। तर पनि उसलाई आशा थियो, विश्वास थियो। त्यो कारणले गर्दा उसले सबै कुरालाई परमेश्वरले भने बमोजिम ऊ निस्केर गएको कुरा छ। तर गएर त उसले जुन ठाउँमा बस्नु पर्थ्यो बसोबास गर्यो, त्यहाँनिर साँच्चै पनि सजिलो चाहिँ थिएन। र कति हाम्रो दाजुभाइहरू अहिले त्यही अरब मुलुकमा पसिना बगाइरहेको छ। त्यहाँको गर्मीलाई सहने हो भने, त्यहाँको मरुभूमिको वातावरणलाई सहने भए त्यो बेलामा त कुरै नगर्नु होला। अहिले त ल ठिक छ, विभिन्न घरहरू बनिएको छ, सेवा सुविधा छ, तर त्यो मरुभूमिको दुःखलाई हामीले हेर्ने हो भने तपाईँ हामीले पाएको दुःख केही पनि होइन। त्यस कारणले गर्दा आपद विपदमा यहाँनिर भनिएको छ, हामीले तिनवटा पोइन्ट यहाँनिर देखिएको छ है। आपद विपदमा आनन्दसित रमाउने सामना गर्नुपर्छ एउटा पोइन्टमा।
Amen.
अनि विश्वासपूर्ण परिपक्वतामा पूर्ण भएर जानु पर्यो। त्यो दुःखलाई सम्हाल्नको लागि रुने, कराउने, चिच्याउने, डिप्रेसन हुने, त्योभन्दा पनि बाइबलभित्र पसेर हेर्ने, मभन्दा धेरै दुःख पाएको छ कि छैन त त्यहाँको अगमवक्ताहरूले, त्यसलाई कम्प्रोमाइज गर्नुपर्छ। आज हामीले अब्राहमको दुःखलाई हेरौँ त, कसैले कल्पना गर्न सक्दैन। तपाईँ हामीलाई त्यो दुःख आएको छैन, होइन? र अर्को कुरा हामीले हेर्छौँ यहाँनिर आपद विपद आउनुपर्ने जुन दुःखहरू छ नि, त्यो सबै हामीलाई हुनुपर्ने, सुध्रिनुपर्ने, विकास आउनुपर्ने, हामीमा लगनशीलता हुनुपर्ने, सहनशीलता हुनुपर्ने कुरा सिकाउँदछ। र आज प्रभु येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने उहाँ त पवित्र आत्माद्वारा आउनुभएको कुरा हो, तर उहाँले पनि एउटा शरीरमा रहँदा भोगेको दुःखहरू छ। आज उहाँले भन्नुभयो, म बाटो, सत्य र जीवन म नै हुँ भनेको छ। किनभने उहाँ चाहिँ परमेश्वरको घरानाको एउटा परिवार सदस्य हुनुहुन्छ, पुत्र हुनुहुन्छ भने उहाँले नै भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ भनेको छ। भनेपछि हामी त्यो बाटोमा, उहाँको बाटोमा हिँड्छौँ भने हामीलाई जसरी उहाँसँगको दुःख कष्टता थियो, त्यो कष्ट दुःख कष्ट हामीलाई पनि आउँछ। त्यो कारणले गर्दा आपद विपद भन्ने कुरामा हामीले कस्तो गर्नुपर्ने रहेछ भन्दा रमाउनु पर्ने, अथवा रमाउनु पर्ने भन्दाखेरि फेरि सबै गएर विभिन्न ठाउँमा पस्ने होइन, तर त्यो कुरालाई हामीले बुझ्नुपर्छ, होइन? रमाउने भन्ने कुरामा जसरी बाइबलभित्रका अगमवक्ताहरूले दुःखमा पनि उनीहरू प्रार्थनामा रहे, होइन? उनीहरूले सहिरहे, उनीहरूले पर्खिरहे, त्यो आशा उनीहरूले राखिराखे, उनीहरूको दृढ विश्वास उनीहरूले बोकिराखे, थामिराखे र उनीहरूले पाएको कुरा हामी देख्दछौँ। र हामीले यहाँनिर रोमी 5:3 र 4 पनि भनिएको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। आज सङ्कष्टता भनेको के हो? सङ्कष्टता भनेको तपाईँ हाम्रो शारीरिक जीवनमा आउने आर्थिक दबाब, शारीरिक खाँचो, होइन, रोग बिमार, दुःख कष्ट, होइन, दुर्व्यवहार अनिदेखि लिएर आउने एक्लोपन जस्तो कुराहरू हुन्छ नि। मान्छे एक्लै बसिरहेको भने के हुन्छ? त्यसलाई डिप्रेसन हुन्छ भन्छ, किनभने उसले धेरै कुराहरू सोच्छ, होइन, धेरै कुराहरू उसले सोच्छ। तर म अहिले यहीँ पनि भन्नुपर्दा हाम्रो निरज भाइको एउटा गवाईमा भन्छु, हामीले सुरुमा सुसमाचार दिँदाखेरिको उहाँको बनावट शरीर र उहाँको फेसलाई अहिले कम्प्रोमाइज गरौँ, उहाँ कति चमकदार आइसक्नुभयो। किनभने उहाँ एक्लो हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई केही कुराले थियो, तर अहिले हेर्नु त हाम्रो माझमा उहाँ धेरै नजिक हुनुहुन्छ। उहाँ अटोमेटिकली धेरै फरक देखियो, एउटा डाँडामा बसालिएको सहर चाहिँ देखिएको छ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। त्यो कारणले गर्दा हामीले हर कुरालाई बुझ्नुपर्छ र हरेक कुरा यो सबै हाम्रो शारीरिक रूपमा आउने कुरा हो, यो आत्मिकसँग जोडिने कुरा होइन। तर हामीले के गर्छौँ, नबुझेको कारणले हामी आत्मिकतामै जोडिन चाहन्छौँ। जस्तै अब नेपाली मण्डलीमा कति ठाउँ सेवा सङ्गति भइराखेको हुन्छ, सबैजना आराधनामा मग्नता हुन्छ। मैले एउटा आराधना देखेको थिएँ, सबै वृद्ध, यङ, युथ सबै एकदम आराधनामा बगिरहेको थियो, तर एकजना सानो पुच्चापुच्ची दुईजना चाहिँ गाला जोडिरहेका थिए। अब त्यहाँ कसैले त देखेन होइन, तर पनि उनीहरू त्यस्तो तरिकाले चाहिँ उनीहरू आउँछन्, त्यो होइन। तर हामी जति बेला होस् हामी निरन्तरता प्रभुमा रहनुपर्छ। र कति प्रायः चाहिँ अब मण्डली आउँछन् भाइको कारणले, बहिनीको कारणले, त्यो भनेको चाहिँ एउटा के भने स्वार्थ मात्रै हो। तर हामी मण्डली आउनु भनेको परमेश्वरको घरमा जानु, परमेश्वरले डोर्याएको बाटोमा आउनु हो। होला सबैको कष्ट त किन हुँदैन, समस्या किन हुँदैन, सङ्कट आपद विपद सबैमा छ, तर त्यो सबैलाई भुलेर हामी यस ठाउँमा आउनु पनि एउटा के हो, सहनशीलताको सफलता हो। आमेन। र हामी त्यसै गरिकन हामी यहाँनिर हेर्छौँ तेस्रो उसमा पहिलो पत्रुस 1:6 अनि 7, यहाँ पनि भनिएको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ।
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन।
Amen.
र साँच्चै नै हामीले यहाँ भन्नुभएको छ है, सुनभन्दा पनि के अरे आगोबाट खारिने नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरू विश्वास मूल्यवान छौ भनेको छ।
Yes.
आज हामीले हेर्छौँ शद्रक, मेशक र अबेदनगोलाई संसारको राजाको राजकीय उसको अधीनता नमान्दाखेरि, तर उनीहरू परमेश्वरमा बलियो थियो, तर पनि त्यो भट्टीमा लाँदा, त्यो भित्र जाँदा, त्यो भित्रबाट भएर पास भएर आउँदाको कुरालाई हामी हेरौँ। एउटा सुनारेले सुन खारेको भन्दा पनि त्यो कमी थिएन त्यहाँनिर, होइन? र उनीहरू त्यहाँबाट पनि उनीहरू आए, किनकि परमेश्वर त्यहाँसम्म हुनुहुन्छ। र दुःख कष्ट आउनु भनेको चाहिँ नि यो छोरालाई दुःख परेछ, यो छोरालाई यस्तो भएछ भनेर परमेश्वरको सामु त्यो एउटा चिन्ह पनि हो। यदि त्यो चिन्ह थिएन भने परमेश्वरले पनि हामी चिन्न सक्दैनथ्यौँ परमेश्वरलाई। त्यो आउँछ, तर हाम्रो परमेश्वरले त्यो कुरालाई सुधार्नुहुन्छ। आमेन। र दोस्रो पोइन्टमा हामी जान्छौँ, यहाँनिर विचारमा सहनशीलता भन्ने कुरालाई हामी लिन्छौँ। यहाँनिर हामी हेर्छौँ याकुब 1:3, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आज हामी यहाँनिर तस्बिर देखिरहेका छौँ। इजरायलीहरू चाहिँ मरुभूमिमा 40 वर्ष अल्मलिएको कुरा छ। आज यो कारण किनभने परमेश्वर र मोसाको चाहिँ भेट के अरे होरेब पर्वतमा भनेको छ, परमेश्वरको पहाड, त्यहाँ भेट भयो। त्यहाँबाट उसले सबै कुराहरू भनिदियो, मेरो जाति के अरे दुःख पाएको छ, तँ जा ले भन्यो। र ऊ गयो त्यहाँनिर मिश्रमा सबै कुरालाई मनाएर ऊ गरेर लिएर गयो, गाइड गरेर। र जाँदै गर्ने क्रममा सिनै पर्वत होइन, जो चाहिँ इजिप्ट र इजरायलको बोर्डर्स अथवा प्यालेस्टाइनको छेउ भनौँ न, त्यो ठाउँमा चाहिँ सिनै पर्वतमा गएर परमेश्वरले उनीहरूलाई करार दिइसकेको थियो, करार बाँधिसकेको थियो, तर उनीहरूले सुनेन। नसुन्ने कारणले गर्दा उनीहरू 40 वर्षसम्म हराए त्यहाँ चाहिँ, किनभने परमेश्वरको क्रोध पनि थियो त्यहाँनिर, किनकि तिमीहरूले नमानेका जो जो छौ तिमीहरू यहीँ नै सक्यो भनेर कति त ले कनान देश देख्न पाएन। र जब उनीहरूको विचारमा यहोशूले पनि के अरे त्यति बेलाको खतना गर्ने चलन थियो र उनीहरूले त्यो खतना गरे, नयाँ जन्मेको बालक सबैले खतना गरे र उनीहरूले निस्तार चाड पनि त्यही ठाउँमा मनाए। मनाइसकेपछि बल्ल उनीहरू शुद्ध भए, उनीहरूको विचार राइट आयो। त्यहाँबाट परमेश्वरले उनीहरूलाई गाइड गरेर बल्ल उनीहरू कनान देश जान सफल भए। जबसम्म उनीहरूको विचार सहनशीलता थिएन तबसम्म उनीहरू त्यही 40 वर्ष त्यही ठाउँमा घुमिरहे, घुमिरहे, घुमिरहेको कुरा छ, हैन? त्यस कारणले गर्दा विचारमा सहनशीलता हुन जरुरी छ भनेको कारण हामी यही पुस्तकबाट पनि हामी सिक्न सक्छौँ।
Yes.
हिजो अस्ति मैले सुन्दै थिएँ, हाम्रो मण्डलीको सेवा सङ्गतिमा होला सायद, त्यहाँनिर अलिकति भर्स उल्टो भयो, हैन? किनभने मोसा र परमेश्वरको भेट भनेको होरेब पर्वतमा भएको हो र इजरायलीलाई दिएको करार चाहिँ सिनै पर्वतमा भएको हो, है। होरेब पर्वत इजिप्टमा पर्यो, सिनै पर्वत इजरायल र इजिप्टको बोर्डरमा छ, धेरै टाढो छ। तर त्यहाँ अलिकति उल्टो अगाडि पछाडि भयो, काले कामी र काले कामी काले भनेको जस्तै भयो। तर ठिकै छ, केही छैन, हामीले बुझ्नुपर्छ, त्यो बुझ्ने मान्छेले जान्ने कुरा हो, होइन? र कतिपय कुराहरू विचारमा सहनशीलता आउनुपर्छ। यदि जब हाम्रो विचारमा सहनशीलता आउँदैन नि, हामीले त्यो कुरालाई हामी देख्न पाउँदैनौँ। र त्यही भएर कतिपय क्रिस्चियन जीवनमा मलाई मात्रै दुःख, मलाई मात्रै दुःख, मलाई मात्रै कष्ट भनेर मन मान्छेको कुडिन्छ। तर त्यो होइन, म स्वयंमा पनि म आफै पनि दुःख छु, तर पनि प्रभुले मलाई जुन आशा दिनुभयो मलाई एक दिन त्यो विजेता दिनुहुन्छ।
Amen.
आमेन।
Yes.
र हामीले त्यो आशा राख्नुपर्छ, त्यो विजेता राख्नुपर्छ।
आज उहाँले भन्नुभएको छ नि, संसारमा तिमीहरू रहँदा तिमीहरूलाई दुःख कष्ट सबै आउँछ भनेको छ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेको छ। अब संसारमा प्रभु येशू ख्रीष्टले जित्नुभयो, म उसको सन्तान भएँ, म त त्यसै जितिहाल्छु मात्रै भनेर हुन्छ? हुँदैन। हाम्रो विचार सही राख्नु पर्यो। हाम्रो विचार कहाँ हुनु पर्यो? धैर्यवान हुनु पर्यो, सहनशीलता हुनु पर्यो, बल्ल त्यो कुरालाई हामी सक्छौँ। हिब्रूको 3:16-6 तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अनन्तसम्मै थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ। आज हामी यो कुरालाई यहाँ हेर्छौँ भने, यो कुरालाई हामी हेर्दै गर्दा येशू ख्रीष्टले मानिसलाई यति धेरै प्रेम गर्नुभएको छ नि, त्यो प्रेम नै हामीले पाएका छौँ र आज हामी त्यही प्रेमको कारणले चिनिएका छौँ। यदि हामी प्रेम थिएन भने नि हामी कोही पनि एक आपसमा चिनजान हुँदैन थियौँ। आज त्यही प्रेम तपाईँ र मलाई दिनुभयो, त्यही उद्धार तपाईँ र मलाई दिनुभएको छ र आज त्यही विश्वासको कारणले गर्दा आज हामी यस ठाउँमा छौँ। यदि हामी त्यो प्रेम नहुनु हो भने, त्यो नाता हामीसँग नहुनु हो भने, उहाँले दिनुभएको रगतको नाता, त्यो रगतलाई मोल तिरेर ल्याएको नाता होइन भने हामी यसरी भेला हुन पाउँदैन थियौँ, सक्दैन थियौँ। के? र त्यो कारणले गर्दा उहाँले दिनुभएको प्रेमलाई चाहिँ अनन्तसम्म थाम्नु नै उहाँको परिवार अथवा उहाँको सदस्यता हुनु हो। किनभने उहाँ त स्वर्गबाट एउटा पुत्रको रूप भनेर मानिसको रूपमा आउनुभयो। 3:6 होइन, यहाँनिर लेखेको छ, ख्रीष्ट यदि परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो भनेको छ। परमेश्वरको घरानामा चाहिँ पुत्र रूपमा उहाँ विश्वस्त हुनुभयो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्मै थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ भन्छ। उहाँले जे गर्नुभयो, जति दुःख भोग्नुभयो, जति कष्ट गर्नुभयो, त्यो सबै कुराहरू हामीले गर्नुपर्नेछ। किन उहाँले त भनिसकेको छ, तिमीहरू संसारमा हुँदा तिमीहरूलाई आउँछ भनेर, डेफिनेटली यो नेसेसरी आउने कुराहरू हो। त्यसले गर्दाखेरि हामीलाई म क्रिस्चियन हुने बित्तिकै मलाई आउँदैन, मैले बप्तिस्मा लिने बित्तिकै म यो सबै भयो भन्ने होइन। बप्तिस्मा भनेको त उसले एउटा इक्जाममा बस्ने उसको आइडेन्टिटी कार्ड मात्रै हो, होइन? स्कुलमा हामीले इक्जाम दिनुभन्दा अगाडि जुन आइडेन्टिटी कार्ड पाइन्छ र मात्रै त्यो मान्छे इक्जाममा बस्न पाउँछ। बप्तिस्मा पाउनु भनेको चाहिँ एउटा त्यसको आइडेन्टिटी कार्ड मात्रै हो। जब आइडेन्टिटी कार्ड पाइसकेपछि अनि बल्ल इक्जाममा बस्छ। अब इक्जाममा कति फेल, कति पास, कति ग्रेड, कति 10 ग्रेड, होइन, त्यस्तो हुन्छ। त्यही कारणले गर्दा त्यो कुरालाई हामी सुरुदेखि नै गयौँ भने के गर्छ उसले? +2 क्लियर गर्छ। किनभने त्यो शिक्षा थामिराखेको कारणले, बोकिराखेको कारणले, लडिराखेको कारणले उसले चाहिँ के अरे त्यहाँनिर पास गरेको कुरा छ। हो त्यस्तै परमेश्वर प्रभु येशूले देखाएको बाटो, देखाएको काम, कार्य, सेवा सबै कुरालाई हामीले बुझ्नुपर्छ। आज एउटा जयमसी भनेको भरमा मात्रै होइन, जयमसीले मात्रै काम गर्दैन। त्यो मान्छेले चाहिँ दैनिक रूपमा बाइबल पढोस्, त्यसले एउटा समयमा कुनै पनि बेलामा सानो वर्डलाई याद गरिराखोस्, त्यहाँबाट त्यसलाई आफै परमेश्वरको विश्वास कसरी थामिराख्नुपर्छ भन्ने कुरो आफै आउँछ। तर जयमसी भन्ने अनि पढ्नु पनि नपढ्ने, अरूले भनेकोमा अझै बढाइ चढाइ गरेर उल्टो थपिदियो भने त के हुन्छ, त्यो बिग्रियो। त्यो कारणले गर्दा उहाँले भन्नुभएको छ यहाँनिर के भने, यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव चाहिँ अन्त्य समय थामिराख्यौँ भने उहाँका परिवार हुन्छ, होइन? जस्तो हामीले उहाँले किन त्यो भन्नुभयो भने हामीले यहाँ भर्समा छैन, म भन्दैछु यहाँ यूहन्ना 14:6, अब सबैले जानेको कुरा हो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकामा जान सक्दैन भनेको छ। भनेपछि उहाँ बाहेक कोही पनि पिताकोमा जान सक्दैन भनेपछि उहाँ कसरी जानुभयो, उहाँ कसरी हिँड्नुभयो, उहाँ कसरी बस्नुभयो, त्यो विचारसँग हाम्रो विचार मिल्नु पर्यो। जब त्यो विचार हामीसँग मिल्छ र हामीलाई अटोमेटिक त्यो सहनशीलताले हामीलाई विजेता दिन्छ। रोमी 8:25 पनि तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। किनभने नदेखेको कुरामा हामीले आशा राखेर गऱ्यौँ भने अब्राहम जस्तै हामी आशिषित हुन्छौँ, हैन? अब्राहमले देखेको कुरा होइन नि त, उसले बुझेको कुरा हो त, उसको शरीरले दिने कुरा हो र? होइन नि। तर परमेश्वरले जे कुरा गर्नुहुन्छ नि त्यो मानिसको सोचभन्दा धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। र उसले त्यो आशा र विश्वास भरोसा नगरेको भए आज सायद यो संसारमा यति मान्छे त हुँदैन थियो होला, है। तर उहाँको विश्वास कहाँ रह्यो? परमेश्वरले जे भन्नुभयो त्यो कुरा छोडेर त्यहाँ रह्यो र परमेश्वरले भनेको ठाउँमा बसेको छ। त्यो कारणले उसले पाएको छ। आज त्यो पाएको कारणले नै तपाईँ हामी पनि यसरी यस पृथ्वीमा बस्न पाएका छौँ। र यहाँनिर अघि मैले एउटा भर्स छुट्याएको छु, हिब्रू 3:14 यहाँ भनेको छ, यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्मै दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ, होइन? ख्रीष्टका सहभागी भएका छौँ। यहाँ सहभागी हुनु भनेको छ। कसैले हामीलाई आफ्नो दाजुभाइ नातेदारले पनि बोलाउँदा हामी सहभागिता हुन जाँदा हामी कस्तो जान्छौँ? जस्तो अवस्था होस् उसको व्यक्तिगत जीवन, तर पनि ऊ सहभागिता हुँदा उसको क्षणै बेग्लै हुन्छ। आज परमेश्वरको सहभागितामा पनि हामी त्यस्तै हुनुपर्दछ। आमेन। व्यवहार आफ्नो ठाउँमा छ, दुःख कष्ट सबै आफ्नो ठाउँमा छ, तर परमेश्वरको सहभागीमा हुनुपर्ने कुरामा हामी पनि त्यति नै आत्मिकतामा आउनुपर्दछ। तेस्रो पोइन्टमा जान्छु। यहाँनिर आशामा सहनशीलता भनेको कुरा छ है। आशामा सहनशीलता, रोमी 8:18 यहाँनिर भनेको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन भनेको छ। वर्तमानको कष्टहरू तपाईँ र ममा जे छ त्यो चाहिँ यहाँ तुलना गर्ने योग्य हुँदैन। तर जुन कुरा हामीले गर्नुपर्छ त्यो कुरा परमेश्वरले हामीलाई जसरी अगमवक्ताहरूले धेरै कष्ट भोगेर सफलता पाए, आज तपाईँ र म पनि त्यो सफलता पाउँछौँ। एउटै कुरा म यहाँ तपाईँहरूलाई दृष्टान्त भन्न चाहन्छु। सिमोन र पत्रुस भनिने उनीहरू जालारी हुन्। सानै बच्चादेखि उनीहरू जाल हान्ने मान्छे। उनीहरूलाई माछा कहाँ छ, माछा कसरी मार्नुपर्छ भन्ने कुरा उनीहरूलाई कसैले पनि सिकाउनु पर्दैन थियो। तर पनि एक दिन उनीहरूको विचारले फेल खायो। रातभरि जाल हाने, माछा मरेन त्यहाँ। त्यत्रो वर्षको एक्सपिरियन्स गयो, टु स्मार्ट मानिसको सोच त्यस्तो भयो। तर त्यसै बेलामा उनीहरूले मेहनत गरेको कसले देख्नुभएको थियो? कष्ट कसले देख्नुभएको थियो? प्रभु येशू ख्रीष्टले देख्नुभएको थियो। र भन्नुभयो, जाओ डुङ्गाको दाहिनेपट्टि अलिक गहिरोमा जाल हान, नभन्दै त्यहाँनिर माछा परेको कुरा छ। अब कारण किन हो? त्यो समय भनेको चाहिँ नि उज्यालो हुने बेला थियो, उज्यालो हुने बेला थियो, किनभने रातभर त जाल हानिसके त, तर त्यो समय चाहिँ उज्यालो हुने बेला थियो।
Yes.
त्यो चाहिँ माछा कुर बस्ने बेला भइसकेको थियो, चरेर आएर भेला हुने बेला भइसकेको थियो। र त्यही बेला प्रभु येशूले जाल हान भन्दा त्यो माछा पऱ्यो। भनेपछि मानिसको एक्सपिरियन्सले हुन्छ त? फेल खायो। तर परमेश्वरको सृष्टि उहाँलाई थाहा थियो, किनभने माछा पनि उहाँकै सृष्टि हो। र माछा जहिले पनि हाम्रो नेपालतिर के भन्छ भने बेलुकी साँझमा जुनेली भन्छ, माछा पुरा निस्केर चर्छ। त्यति बेला पनि हामी माछा मार्ने चलन, यसो मार्ने चलन हुन्छ। अनि एउटा बिहानको पखमा पनि हुन्छ, त्यो चाहिँ अघाएर कुरमा पस्ने बेला हुन्छ, अनि त्यो बेलामा पनि माछा मर्छ। प्रभु येशूले त्यो कुरालाई जान्नुभयो, तर तिनीहरूले त्यो कुरालाई चाहिँ भुले, त्यो आशा उनीहरूले गरेनन् र उनीहरूको रातभरको मेहनत खेरो गयो। तर त्यो खेरो जानु भनेको पनि नि त्यो दुःख कष्ट चाहिँ परमेश्वरको सामु चिनिनु हो। उनीहरूले दुःख त पाए, तर त्यहाँनिर असल कुरा चाहिँ के छ भने त्यो मेहनत खेरो गएको चाहिँ परमेश्वरको सामु अथवा येशू ख्रीष्टको सामु चाहिँ चिनिनु एउटा चिन्ह थियो। त्यही भएर उनीहरूलाई डुङ्गाको दाहिनेपट्टि गहिरोमा गएर जाल हान भनेर भन्दा त्यो माछा मरेको छ। आज हामीले त्यो आशाको सहनशीलता हामीले राख्नुपर्थ्यो। सिमोन पत्रुसले त्यो कुरालाई बुझेको भए उनीहरूले रात पऱ्यो माछा हुँदैन नहानु, बिहान चाहिँ आएर हानौँ भनेको भए हुन्थ्यो होला। तर उनीहरूले गरेनन्। उनीहरू त एक्सपिरियन्स, जसरी पनि माछा परिहाल्छ जालमा भनेर उनीहरूले मूर्खे मन लगाएर गरे। तर त्यो थिएन। परमेश्वरको के थियो? आशाको सहनशीलता परमेश्वरलाई थाहा थियो। त्यही भएर प्रभु येशू ख्रीष्टले उनीहरूलाई भने बमोजिम त्यहाँनिर माछा कति दुईटा डुङ्गा नै भरिएर पोखिने गरी, क्या जालै फाट्ने गरी भनेको छ, जे कति माछा आयो। त्यस कारणले गर्दा कति प्राय हाम्रो आशाहरू सहनशीलता नभएको कारणले गर्दा हामीलाई धेरै तनाव चढावहरू आउँछ। तर हामीले त्यो आशालाई हामीले भुल्नु हुँदैन। आज सिमोन पत्रुसले त्यो आशा भुलेको थियो, उनीहरूको एक्सपिरियन्स लस भयो। तर प्रभु येशू ख्रीष्टले उनीहरूको त्यो के अरे रातभर गरेको दुःखको दृढता चाहिँ देखेको थियो र त्यहाँनिर पाएको कुरा छ। हिब्रू 3:6, ख्रीष्ट चाहिँ परमेश्वरका घरानाको पुत्रको रूपमा विवस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अत्यन्त अन्त्य समय थामिराखौँ भने हामी उहाँका परिवार हौँ। अच्छा, यो वचनलाई हामीले हेर्छौँ भने पावलको जीवनलाई हेरौँ हामी, होइन? पावलको हिस्ट्रीमा उसले आफैले पनि, ऊ धेरै पढेको मान्छे हो, ऊ धनी व्यक्ति पनि हो, पढेको व्यक्ति हो, उसलाई व्यवस्था सबै थाहा छ। रोम सरकारले दिएको ठाउँमा सबै व्यवस्था उसलाई थाहा थियो, तर उसले साँचो परमेश्वर चाहिँ पाएको थिएन। सरकारले उसलाई लाइसेन्स दिएको थियो मान्छेलाई कारवाही गर्नको लागि। ल, त्यति पावरफुल मान्छे हो व्यवस्थाको लागि, ऊ नलेजको लागि, शारीरिक नलेजको लागि ऊ त्यति पावरफुल मान्छे हो। सरकारले उसलाई लाइसेन्स दिएको थियो र उसले धेरै मान्छे कारवाही गर्थ्यो। भेट्यो कि कारवाही गरिहाल्ने, भेट्यो कि कारवाही गरिहाल्ने मान्छे, त्यति भएको मान्छे हो। तर त्यही अवस्था चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ त्यो गलत थियो। अनि गलत हुँदाखेरि उसलाई परमेश्वरले एउटा स्वर्गदूतको एउटा उसले आएर के भन्यो, साउल मलाई किन दुःख दिन्छु भन्यो। यो कुरामा उसको आँखै बन्द भयो। आँखा बन्द भएर अनि पछि खोलिएको कुरा छ। त्यो भनेको चाहिँ विचार परिवर्तन भयो, उसको विचार परिवर्तन भएको। हिजो मान्छेलाई कारवाही गर्थ्यो, किनभने लाइसेन्सै त पाएको थियो होइन, कारवाही गर्ने। तर उसको विचार चेन्ज भयो, सोच चेन्ज भयो र यो गर्नु नहुने रहेछ। आखिर उसलाई त्यो मान्छे कारवाही गर्दै जाँदा पनि उसको मान्यता र नाम त उसको माथि नै हुन्थ्यो नि त, होइन, पाउँथ्यो नि त संसारको हिसाबमा त। तर आत्मिक जब उसको विचार परिवर्तन भयो तब उसले चाहिँ परमेश्वरको जनमाथि उद्धार गर्ने, फर्किआउने र साँचो परमेश्वर यो रहेछ भनेर बुझेपछि जब अनि ती मान्छेहरू जो यहुदीहरूमा धेरै जस्तो स्तिफनसको हत्या हुँदाखेरि त्यस पछाडि यहुदीहरू क्रिस्चियनहरू पुरा छरपष्ट भागा भाग भए, धेरै सतावटहरू आयो। तर त्यसै बिचमा पावललाई परमेश्वरले विचार परिवर्तन गरिदिनु भयो। त्यसपछि उसले फेरि यहुदीहरूलाई जोड्न, बचाउन सबै कुरामा सघाएको कुरा छ। र आज त्यही जीवित वचनलाई लिएर उसले हिँडेको कारणले गर्दा ऊ पनि परमेश्वरको एउटा सन्तान अथवा ख्रीष्टको बाटोमा हिँडेर उसले ख्रीष्टको उद्धार र मुक्तिको कुरा प्रचार गरेपछि उसले पनि मेरो लडाइँ सिद्ध भयो भनेर उसले पनि विजय पाएको कुरा छ। अथवा जति उसले संसारमा रहँदा सायद उसले मान सम्मान पाउँथ्यो भने उसले त्यो संसारभित्रको मात्रै हो त्यो मान सम्मान, तर उसले जति जुन कुरा पायो आत्मिकतामा पायो त्यो चाहिँ स्वर्गमा उसको ठुलो इनाम भयो। हामी किनभने त्यो विचार परिवर्तन भएको कारणले गर्दा अथवा आत्मामा त्यो सहनशीलता भएको कारणले गर्दाखेरि ऊ त्यहाँनिर परमेश्वरको दृष्टिमा चाहिँ ऊ के भयो, इनामको ठुलो हकदार भएको कुरा छ। नत्र भए त उसले त्यही पहिलाकै काम गरेको भए होइन, लाइसेन्स त थियो उसलाई, सरकारले त दिन्थ्यो, देशले त दिन्थ्यो उसलाई, तर परमेश्वरले त दिन्न थियो। तर बेलैमा समय छँदै परमेश्वरले उसको विचारलाई परिवर्तन गरिदिएको छ है। आँखा बन्द भएर खोलिदिएको भने उसको विचार परिवर्तन भएको कुरा छ। त्यसपछि चाहिँ उसले असल काम गरेको छ। जस्तै एउटा ओल्ड सफ्टवेयर, ओल्ड ल्यापटपमा ओल्ड सफ्टवेयर हालेको हुन्छ, त्यसलाई फालिदिएपछि नयाँ सफ्टवेयर हालिदिएपछि के हुन्छ? त्यो त एकदम मजाले चल्छ, नयाँ काम, इजी काम हुन्छ नि त। हो त्यस्तै साउललाई पावल बनाउनुको अर्थ चाहिँ परमेश्वरले उहाँको विचारलाई परिवर्तन गरेको रहेछ। र त्यसै गरिकन हामी हेर्नेछौँ रोमी 15:4 पनि, अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ, आशा प्राप्त गर्न सकौँ भनेको छ। जसरी अब्राहमले पनि उसको आशा अथवा परमेश्वरले दिनुभएको आशालाई प्राप्त गरेको छ, आज तपाईँ र मैले पनि त्यो आशा प्राप्त गर्नको लागि चाहिँ हामी के रहनु पर्यो? सहनशीलता हुनु पर्यो, सहनशीलता आउनु पर्यो। हुनसक्छ अब्राहमलाई पनि धेरै दाजुभाइले के के भने भनेर, समाजले के के भने भनेर, यो मान्छे कस्तो रहेछ, बुढो भइसकेको मान्छे, यसले यस्तो पाउँछ भनेर आशा गरेर गयो, यो नहुने कुरा भनेर उनीहरूको धेरै आयो होला, होइन, अवश्य पनि। तर पनि उसले त्यो कुरालाई पायो, किनभने आशामा ऊ सहनशीलता भयो। र आज तपाईँ र म पनि त्यो आशामा हामी हर पल हर क्षण हामी निर्भरता रहनुपर्दछ। रोमी 15:4 चाहिँ हामीलाई के भन्छ भने पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ भनेर। यहाँ चाहिँ हामीलाई उत्साह दिएको कुरा छ, सल्लाह दिएको कुरा छ। र जसरी शास्त्रबाट भनेको छ र हामीले जे पढिराखेको छौँ त्यहाँबाट हामीले धेरै कुराहरू यो कुरालाई हामी बुझ्न सक्छौँ, होइन? पुरानो करारलाई हामी हेर्छौँ भने पुरानो करारले हामीलाई नयाँ करारको विश्वासीलाई चाहिँ एउटा आत्मिकतामा वृद्धि हुन हामीलाई आशिष हुन्थ्यो, आशिष हुन्थ्यो हामीलाई। धेरै अगमवक्ताहरूले भोगेको कुराहरू त्यो हाम्रो निम्ति आशिष हो। त्यही भएर विश्वासीले आएर यहाँनिर बोल्दाखेरि गवाही बाँड्छ, उसको गवाही हाम्रो निम्ति के हो? दबाई हो, होइन? दबाई हो। त्यो कारणले गर्दा पुरानो करार पनि आज नयाँ विश्वासीहरूको लागि दबाई नै हो, त्यो ओखती नै हो, आशिष नै हो। त्यो कारणले गर्दा शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ भनेको छ। त्यसले गर्दा हामीले बाइबल पढ्नुपर्छ भन्ने शब्दलाई हामी यहाँ यसले पनि बताउँदछ एउटा कुरा। पोइन्ट 4मा प्रार्थनामा सहनशीलता भनेको छ। प्रार्थनामा सहनशीलता, यहाँ याकुब 5:16 यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन।
आमेन।
अब यहाँनिर हामीले एकदमै उत्साहको भाग चाहिँ हामीले यहाँ हेर्छौँ भने पवित्र आत्माले भरिएको जीवनको निम्ति चाहिँ हाम्रो आशिषका ढोकाहरू खुल्छ, होइन? अनि अब सेवा हुँदा हामी क्रिस्चियनमा रहँदाखेरि हामीलाई एउटा शक्ति प्राप्त हुन्छ। अनि अर्को कुरा परीक्षामाथि हामी विजय हुन सक्छौँ, होइन? र अर्को परमेश्वरको इच्छामा हामी स्पष्टता रहन सक्दछौँ प्रार्थनामा रहनु भनेको। जसरी हामी यहाँनिर हेर्छौँ, पास्टर बुवाले राख्नुभएको छ दानियलको तस्बिरलाई, है? दानियलको तस्बिर उहाँ देख्दै हुनुहुन्छ, 3 पटकसम्म प्रार्थना गर्छ, है? र उसको प्रार्थनामा यति धेरै शक्ति थियो कि जुन कुरा हामीले देखिरहेका छौँ, तल्लो कोठमा छ, बाघले उसलाई घेरिरहेको छ, तर बाघको मुख बन्द गरेर उसलाई सुरक्षित साथ त्यहाँनिर राखिएको छ। अब यो घटनालाई म अलिकति भन्न चाहन्छु। दानियललाई राजाले भित्री रूपमा चिनिसकेको थियो, यो मान्छे चाहिँ धार्मिक जन हो, यो मान्छे परमेश्वरको जन हो भनेर राजालाई चाहिँ प्रष्टै थाहा थियो भित्री रूपमा। तर राजा पनि एउटा व्यवस्था बोकेर बस्नुभएको कारणले गर्दा उसले व्यवस्थालाई पनि सुन्नुपर्ने भयो। तर दानियलको उन्नतिलाई देख्न नसक्नेहरू धेरै थिए, अरूहरू थिए, र उनीहरूले दानियललाई सिधै दोष लाएर कारवाही गर्न गाह्रो थियो। र उनीहरूले एउटा व्यवस्था बनाए, तिमीले मान्ने धर्म उसले मानेन, ऊ मान्दैन, उसले अर्कै परमेश्वरलाई मान्छ, त्यस कारणले गर्दा एउटा विधि बनाऊ र उसलाई कारवाही गरौँ भनेको छ।
र उनीहरूले जसले मानौँ न अब नेपालीमा के भन्छ, ईर्ष्या, होइन, ईर्ष्या गरेको कारणले गर्दा दानियललाई त्यो नियम लगाएर बाघको खोरमा लगाइयो। तर आखिर त्यो कानुनले कसलाई कारवाही गर्यो त, होइन? यहाँ बुझ्नुपर्ने असल कुरा चाहिँ कानुन त बनाए, तर त्यो कानुनले कसलाई चाहिँ कारवाही भयो त? भन्छ नि के अरे, हामी चाहिँ मुढालाई ताक्छौँ अरे, बन्चरोले चाहिँ घुँडालाई ताक्छ अरे भनेको जस्तै त्यहाँनिर भयो, होइन? र दानियललाई परमेश्वर चाहिँ दानियलसँग थियो। परमेश्वरको सुरक्षाको घेरा राख्ने चाहिँ परमेश्वर हुनुहुन्छ र त्यो बन्धनबाट फुक्का गरेर त्यो खोलिदिने ढोका पनि परमेश्वर हुनुहुन्थ्यो, किनभने दानियलको प्रार्थनाले गर्दा। र परमेश्वर जहिले पनि दानियलसँग थियो। र आज हामी चाहे कम्पनीमा छौँ, काममा हुन्छौँ, हरेक कुरामा त्यस्तो कुराहरू आइरहन्छ, तर पनि हामी प्रार्थनामा लागिरहौँ भने त्यो कुराबाट हामी सुरक्षित हुन्छौँ। जसरी दानियललाई घेरे, तर पनि परमेश्वर उसको साथमा भएको कारणले गर्दा ऊ त्यहाँबाट ऊ बच्न सफल भयो। र प्रार्थनाले हाम्रा हरेक असम्भवताको ढोकाहरू खोल्छ, सफलता ल्याउँछ। तर हामीसँग त्यो आशा रहनु पर्यो, त्यो विचार रहनु पर्यो र हामी प्रार्थनामा लागिरहनु पर्यो र मात्रै हामीलाई सहज हुन्छ। त्यही कारणले गर्दा हामी प्रार्थनामा सहनशीलता हुनुपर्छ। एक अर्कासँग पाप स्वीकार गर र तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। पास्टर बुवालाई जति पनि यहाँ हुनेहरूले हामी भन्छौँ, बिरामी भए, के भयो के भयो, सबै कुरा भन्नुहुन्छ, उहाँले प्रार्थना गरिदिनुहुन्छ र हामी सबैले चङ्गाइ पाएका छौँ। किनभने परमेश्वर उहाँसँग हुनुहुन्छ, उहाँको प्रार्थना परमेश्वरले सुन्नुभएको छ र हामी उहाँकोमा भन्छौँ, त्यो कुरा हामीले उद्धार पाएका छौँ। एकले अर्कासँग स्वीकार गरेर भन्नु। त्यही कारणले गर्दा पास्टर बुवाले कति धेरै मानिसलाई हरेक कुराबाट उहाँले सकेको गर्नुहुन्छ। त्यसरी नै दानियल पनि त्यो राजाको सामु त्यस्तै थियो, तर अरूले देख्न सकेनन्। नसकेको कारणले गर्दा उसलाई त्यहाँसम्म पुर्याए कानुनले बनाएर, तर अन्त्यमा त्यो कानुनले त्यही बनाउनेहरूलाई नै खाएको कुरा छ, होइन? बन्चरेले चाहिँ आफ्नै घुँडामा लागेको कुरा छ त्यहाँनिर, होइन? त्यो कारणले गर्दा हामी हर समय चाहिँ प्रार्थनामा रहिरहनुपर्छ।
Yes.
जसरी एफिसी 6:18 भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह भनेको छ।
प्रार्थना।
उसले व्यक्तिगत मात्रै पनि भनेको छैन, यहाँ सबै सन्तहरूको निम्ति भन्नु खोजेको। एनोन मण्डलीमा हामी छौँ भने हामी एनोन मण्डलीको सबैको लागि गर्नुपर्छ, हामी आफ्नो मात्रै नभएर सबैको लागि गर्नुपर्छ। यहाँ के भनेको छ? प्रार्थना, सारा प्रार्थना र निवेदन साथ भनेको छ। जस्तै हाम्रो जोन भाइले सूचनाको लिस्टमा प्रार्थनाको विषयहरू राख्छ, होइन? यो भनेको निवेदन साथ भनेको हो र हामीले त्यो प्रार्थना हामीले गर्नुपर्दछ। र अन्त्यमा आएर कलसी 4:2 सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। यो स्थिर भन्ने शब्द चाहिँ के हो? निरन्तर, होइन? सतर्क भएर भनेको कस्तो हुनुपर्छ? सतर्क भएर फलामको लुगा लाएर त हुँदैन, है? सतर्क हुनु भनेको सचेतता, होइन? एकदम अलिक त्यसलाई भन्छ नि मिलाएर हो। सतर्क हुनु भनेको मिलाएर। सतर्क भनेको छ भरे आइपो हाल्छ कि के हो भनेर फलामको लुगा लाउने होइन, तर यहाँ चाहिँ सतर्क भनेको छ र स्थिर भई भनेको छ। स्थिर भनेको निरन्तर। हामी कति प्राय अब ग्रामरमा फेल छौँ, कति प्राय हामी उल्टो पुल्टो पनि बोलिपठाउँछौँ कहिलेकाहीँ, होइन? यो कुरा हामीले बुझ्नुपर्छ, किनभने इङ्ग्लिस बाइबल चाहिँ एकदम स्ट्रेट हुन्छ। इङ्ग्लिस बाइबलमा चाहिँ स्ट्रेट लेखेको हुन्छ, तर नेपाली चाहिँ अब कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिणबाट हुन्छ, अनि उनीहरूको स्ल्याङहरू त्यो जुन हुन्छ टर्म्स मिल्दैन, अनि त्यो कारणले गर्दा नेपाली बाइबलमा कहिलेकाहीँ प्रष्ट हुँदैन। तर हामी इङ्ग्लिस बाइबललाई हेर्छौँ भने त्यो स्ट्रेट त्यहाँनिर सिधै हुन्छ।
त्यो कारणले गर्दा म कहिलेकाहीँ नेपाली बाइबल पढ्दाखेरि कन्फ्युज भयो भने म इङ्ग्लिस बाइबल हेर्छु। इङ्ग्लिस बाइबलमा स्ट्रेट लेखिएको हुन्छ, अनि मात्रै थाहा हुन्छ यो शब्द यहाँ रहेछ भनेर। त्यही कारणले गर्दा हामी यहाँनिर सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरहनुपर्छ।
हालेलुया।
आमेन। जसरी दानियलले पनि दिनमा 3 पल्ट भनेको के हो? बिहान, बेलुका, मध्याह्न, होइन? 3 पल्ट भनेको। भनेपछि हामी चाहे ड्युटीमा हो, चाहे ओछ्यानमा हो, चाहे जहाँसुकै होस्, हामीले प्रार्थना गर्नु पर्यो। र हाम्रो आफ्नो भित्रीमा हामीले के अरे निवेदनको एउटा डाटा बनाउनु, निवेदन सहित भनेको छ नि त, हो त्यो डाटा हामीले बनाउनुपर्छ र हामीले त्यो प्रार्थनालाई लागिरहनु पर्दछ। ल हुन्छ, धेरै धन्यवाद। र आज हामीले परीक्षाहरूमा सहनशीलता, विचारमा सहनशीलता, आशामा सहनशीलता अनि प्रार्थनामा सहनशीलता, हामीले चारवटा पोइन्टलाई हामीले पढ्न पाएका छौँ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।